नेपाल युट्युब.कमको यो विशेष श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन राजको। आज यो विशेष श्रृङ्खलामा हामी लोकगीत गायनसँग जोडिनेछौँ। विशेष गरी औपचारिक रूपमा 2056 सालदेखि यो क्षेत्रमा, लोकगीत गायनको क्षेत्रमा, लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा जोडिएर आजका दिनसम्म पनि उत्तिकै ऊर्जाशील ढङ्गले, सशक्त ढङ्गले लागि पर्दै आउनुभएकी एकजना साधिका, जसका 1600 भन्दा बढी गीतहरू, लोक तथा दोहोरी गीतहरू नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा आइसकेका छन्। उहाँबाट स्वरबद्ध भएर बजारमा प्रस्तुत भइसकेका छन्। तपाईँ हाम्रा प्रिय गायिका शर्मिला गुरुङ आज हामीसँग हुनुहुन्छ। दिदी नमस्ते।
नमस्ते।
के छ दिदी, सन्चै आरामै हुनुहुन्छ? अलि अस्वस्थ लागिरहेको थियो मलाई चाहिँ अघि।
होइन, आरामै छु। अब यो अलिकति मौसम चेन्ज हुने बेला भएको छ होइन, त्यसले गर्दा पनि हल्का रुगाखोकी त्यस्तो के।
त्यही त, सोचेको भन्दा बढी नसोचेको हुने रहेछ है दिदी जिन्दगीमा।
सायद त्यस्तै लाग्छ।
त्यही त, अब मान्छे धेरै कलाकारहरूको सुनिन्छ कि दिदी, म बच्चैदेखि स्कुल पढ्दादेखि गीत गाउँथेँ, गीत गाउनमा रुचि थियो, बेन्च टेबल ठटाएर गीत गाउँथेँ भन्ने गर्छन्।
हजुर
दिदीको चाहिँ अलिकति फरक छ कि, त्यो कारणले मैले भने हजुरलाई।
हजुर। यसो छ, अब भाइले भनेको जस्तै वास्तवमा जीवन भनेको अब सोचेको कुराहरूभन्दा हामीले नसोचेको कुराहरू प्राप्ति गर्ने हो होइन। त्यसले गर्दाखेरि पनि अब मैले पनि अब यो फिल्ड मैले सोचेको होइन, म गायिका हुन्छु, अब गीत गाएर हिँड्छु भनेर चाहिँ मैले सोचेको थिएन। यो चाहिँ मैले नसोचेको कुरा चाहिँ मलाई प्राप्त भएको हो होइन। त्यसमा चाहिँ मलाई खुसी लाग्छ। अब एकदमै होइन, यति धेरै दर्शक श्रोताहरूको माया पाइरहेको छु, त्यसले गर्दा पनि अब जे होस्, जे छ एकदमै ठिक छु जस्तो लाग्छ।
दिदीलाई जस्तो तपाईँले अब अडियो बिक्ने जमानादेखि आज अहिले डिजिटल जमाना भनिन्छ, अनलाइनको जमानासम्म आइपुग्दा आज त देश विदेशका थुप्रै दर्शक माझहरू पनि सांस्कृतिक कार्यक्रमहरू मार्फत प्रस्तुत भइरहनु भएको छ।
हजुर।
तर धेरै दर्शकहरूले प्रत्यक्ष रूपमा नभेटेको नदेखेको पनि हुनुहुन्छ, उहाँहरूको जिज्ञासा पनि हुनसक्छ। दिदीका धेरै गीतहरू, अक्सर गीतहरू सिरियस खालका गीतहरू छन्। के हो दिदी, कहीँ कतै त्यो जीवनमा कहीँ कतै त्यस्तै खालको स्वभावसँग गएर जोडिएको हो भनेर मैले अलिकति घुमाउरो पाराले दिदीलाई प्रश्न सोधेँ भने जवाब चाहिँ के दिनुहुन्छ?
यसो छ, अब हुन त अब म त्यति धेरै उताउल खालको गीतहरू मैले अब गाएको छैन अहिलेसम्म होइन। अब गाउन पनि मलाई त्यति सहज लाग्दैन, तर पनि एउटा गायिकाको नाताले कहिलेकाहीँ चाहिँ अब त्यस्तै खालको गीतहरू चाहिँ गाउनु पनि पर्छ। र सिरियस गीतको कुरा गर्नुपर्दाखेरि अब म सुरुैदेखि अब एउटा चाहिँ त्यो ट्रेन्ड भन्छ नि होइन, अब त्यस्तै खालको गीतहरू गाउँदै आइयो र पछिल्लो समयमा आफूलाई पनि त्यस्तै खालका गीतहरू मात्रै मन पराउने होइन। अब मेरो स्वरलाई कस्तो खालको गीतहरू चाहिँ म्याच हुन्छ त भन्ने कुराहरू पनि अब जस्तै अब गीत बनाउने भाइ बहिनीहरूले पनि अब उहाँले पनि सोच्नुहुन्छ होइन, दाईहरूले पनि यो गीत चाहिँ अब शर्मिलालाई गाउन दिँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने हिसाबले पनि अब यो एउटा मेरो स्वरलाई सुहाउने भएर पनि सायद होला मैले त्यस्तै खालको गीतहरू धेरै खालको भनौँ न धेरै खालको गीतमध्ये त्योभन्दा बढी चाहिँ मैले अब सिरियस खालको गीतहरू नै गाइरहेको छु अहिलेसम्म र मलाई गाउन पनि त्यस्तै खालको गीतहरू।
जस्तो छ नि दिदी, हजुरलाई का गीतहरू धेरै गीतहरू सुन्दा जस्तो सिरियस खालका गीतहरू सुनिन्छ र प्रत्यक्ष भेट्दाखेरि पनि त्यो स्वभाव झल्किन्छ कि दिदीमा, त्यो भएर मैले अलिकति
हजुर। यस्तो छ, अब त्यो त अब मैले भन्ने कुरा भएन होइन। अब मेरो दर्शक श्रोताले अब तपाईँले भन्नुभयो होइन, अब कस्तो स्वभाव भेटिन्छ, कस्तो छ के छ त्यो मलाई त थाहा हुँदैन होइन।
हजुर,
तर अब सबैले भन्ने गर्नुहुन्छ होइन, अब भन्नुहुन्छ अब अलिकति चाहिँ हाम्रो शील स्वभावको होइन, अब अलि कस्तो अब के भन्ने होइन, मैले आफूले आफूले बयान गरे जस्तो हुन्छ, तर जे होस् खुसी लाग्छ मलाई।
त्यस्तै भन्छन्। दिदीलाई बढी एकान्तमा बस्न मनपर्ने, अलिकति बढी त्यस्तो खालको स्वभाव हो दिदीको? झट।
मेरो चाहिँ एकदमै स्वभावको कुरा गर्नुपर्दाखेरि छुट्टै अलिक फरक खालको स्वभावको मान्छे म, मैले आफूलाई भन्नुपर्दाखेरि होइन, अलिकति अब त्यस्तो हुन त अब हामी अब सिङ्गर कलाकार मान्छे अब धेरैजना मान्छेहरूसँग हामी घुलमिल गर्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ होइन।
हजुर, त्यही त, हो हो।
तर मलाई चाहिँ अलिकति अब शान्त ठाउँ होइन, शान्त ठाउँ त कसलाई मन पर्दैन होला, सबैलाई मनपर्छ। तर चाहिँ म हुन्छ नि मान्छेहरू अब एक्लै बस्नु पऱ्यो भने चाहिँ आत्तिने, साथी खोज्ने भन्ने हुन्छ होइन। तर मलाई त्यस्तो लाग्दैन। मलाई आनन्द भनेकै एकान्त बस्दाखेरि नै आनन्द लाग्छ र त्यो बेला चाहिँ धेरै कुराहरू चाहिँ मैले प्राप्त गर्छु। अब केही सृजनाहरू चाहिँ मैले गर्नु पऱ्यो भने पनि त्यो बेलामा चाहिँ मैले पाउँछु।
बढी एकान्त प्रेमी हुनुहुन्छ दिदी।
एकदम।
जस्तो हजुरले 2056 सालमा रेडियो नेपालमा स्वर परीक्षा दिएर पास गर्दाखेरिको गीत चाहिँ कुन थियो धेरै दर्शकलाई थाहा नहुन सक्छ।
होइन, मैले त सायद मैले बिर्सी पनि सकेँ हो। त्यतिखेर चाहिँ धेरै गीतहरू भन्नाले तिनवटा गीतहरू हामीले गाउनुपर्ने थियो। एउटा चाहिँ पश्चिमको गीतहरू होइन, अनि त्यस पछाडि हिमाली भेगको गीत, अनि त्यस पछाडि तराई क्षेत्रको गीत गाउनुपर्ने हुन्थ्यो। गाउन चाहिँ मैले तिनटै गाएको, तर मैले अहिले चाहिँ मलाई सम्झना छैन, बिर्सिसकेँ।
सम्झना छैन है। भनेपछि त्यो
सायद अब रेडियो नेपालको लाइब्रेरीमा त भेट्न सकिन्छ।
गीत त हजुरले पछि फेरि रेकर्ड त गर्नु भएन, त्यति बेला लाइब्रेरीका लागि मात्रै भयो,
मैले हजुर लाइब्रेरीको लागि मात्रै भयो। सायद त्यो रेडियो नेपालमा गएर मैले स्वर परीक्षा पास गरेको चाहिँ मलाई लाइब्रेरी चाहियो अथवा मलाई त्यो गीतहरू चाहियो भने चाहिँ मैले खोजेको छैन।
तपाईँले चाहिँ त्यो खोज्नु भएन, चेष्टा चाहिँ गर्नु भएन।
यदि खोजी गऱ्यौँ भने रेडियो नेपालमा भेटिन्छ जस्तो लाग्छ मलाई। हजुर
त्यही त, अब यो यत्रो 1600-1700 गीत गाउनु भनेको एउटा कलाकारका लागि सामान्य कुरो होइन। आजका दिनसम्म पनि त्यत्तिकै सशक्त हुनुहुन्छ। तपाईँले गाएका गीतहरू जस्तो सालैजो भाकाका, गौडाका गीतहरू, यानी माया भयो, ठाडी भाकाका गीतहरू धेरै छन्।
हजुर।
खास गरी तपाईँलाई अलिकति दोहोरीमा भन्दा पनि, लोकगीतमा भन्दा पनि त्यस्ता गीतहरू जसले गर्दाखेरि अलिकति परम्परागत कल्चरल खालका गीतहरू चाहिँ बढी मनपर्ने हो दिदीलाई?
यस्तो हो, मन त अब एउटा कल्चरल गीत भनेपछि त्यो मन नपर्ने भन्ने कुरै हुँदैन होइन। अब कल्चरल गीत गाउनु पाउनु भनेको पनि एउटा भाग्यको कुरा हो र त्यो चाहिँ कस्तो भने मैले सकेर पनि हो। यदि मैले गाउन सक्थेन होइन, कुनै अब सालैजो गाउन सक्थेन अथवा कुनै ठाडो भाका गाउन सक्थेन, यानीमाया गाउन सक्थेन र कौडा गाउन सक्थेन भने पनि मैले त्यो गीतहरू पाउने थिएन होइन। एउटा चाहिँ मैले अब गाउन सक्ने भएको हुनाले पनि मैले त्यो गीतहरू चाहिँ गाउन पाएँ, एउटा अवसर पाएँ होइन। त्यसले गर्दा पनि हो जस्तो लाग्छ मलाई।
जस्तो छ नि दिदी, हजुर त बच्चामा गीत गाउने स्वभाव थिएन, मैले सोचेकै थिइनँ भन्ने कुराबाटै हामीले कार्यक्रमको उठान गरेका छौँ।
हजुर
त्यो कारणले पनि मैले यो विषयलाई सक्नुपर्छ भन्ने लाग्यो। तपाईँले यो क्षेत्रमा ल्याउने पुरुषोत्तम नेउपाने नै तपाईँको साङ्गीतिक करियरको गुरु हुन् भनेर मैले घुमाउरो प्रश्न गर्दा के हुने रहेछ दिदी?
होइन, एकदम सही कुरा हो यो चाहिँ होइन। अब दाइलाई म हरेक इन्टरभ्यूमा म सम्झिने गर्छु उहाँलाई। अब जे होस् मेरो लाइफको चाहिँ एउटा के भन्ने होइन, एकदमै एउटा भगवान् हुनुहुन्छ उहाँ होइन। मलाई चाहिँ म सुरुमा पोखरा आउने बेलामा दोहोरी साँझमा चाहिँ मैले काम गर्थेँ। त्यो बेलामा चाहिँ आउनुभयो सरगम दोहोरी साँझमा, त्यस पछाडि गीतहरू सुन्नुभयो।
हजुर।
तिमीलाई चाहिँ स्वर राम्रो छ, तिमीलाई म काठमाडौँ लान्छु, गीत गाउनुपर्छ भन्ने कुराहरू गर्नुभयो। त्यस पछाडि उहाँसँगै चाहिँ म काठमाडौँ, जे होस् उहाँले नै मलाई काठमाडौँ ल्याउनु भयो गीत गाउनको लागि होइन। अब स्टुडियो मैले देखेको थिएन सुरुमा चाहिँ। अनि म्युजिक नेपालमा चाहिँ निलो पछ्यौरी भन्ने गीत चाहिँ पुरुषोत्तम दाई र यसै गरी राजेन दाई लम्साल दाईको थियो। अनि लक्ष्मी नेउपानेजी चाहिँ जे होस् मभन्दा चाहिँ सिनियर हुनुहुन्छ होइन, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ र मैले चाहिँ गाएको गीत हो।
100-150 रुपियाँमै रेडियो पाउने समय थिएन त्यति बेला, अलिकति रेडियोको पनि महत्त्व थियो। त्यो रेडियो कहाँबाट कसरी ल्याउनु भएको थियो, कसरी जुटाउनु भएको थियो?
यस्तो थियो। अब रेडियो त अब त्यो बेलामा अब सबैको घरमा हुन्छ भन्ने पनि थिएन होइन।
हुन्थ्यो।
चाहिँ बाबा इन्डियन आर्मी हुनुहुन्थ्यो, बाबाले ल्याउनुहुन्थ्यो बेला बेलामा, कहिले चाहिँ ठुलै पनि ल्याउनुहुन्थ्यो, कहिले अब सानो सानो पनि ल्याउनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि अब त्यति धेरै अब अरूकोमा खासै सुन्न गइन्थेन, घरमै हुन्थेँ, सानो थियो अनि गीतहरू बज्ने होइन, आफूलाई मनपर्ने मैले बोकेरै हिँड्थेँ।
हजुर।
अब सानो खालको, त्यति धेरै ठुलो त होइन, सानो खालको रेडियो। अब घाँस काट्न जाँदाखेरि पनि होइन, अब कतिखेर के कार्यक्रमहरू आउँछ भन्ने कुराहरू चाहिँ थाहा हुन्थ्यो। त्यो अनुसार चाहिँ सुन्थेँ, गीतहरू सुन्थेँ। नारायण दाईको गीतहरू चाहिँ धेरै सुन्थेँ म, बिमा दिदीको गीतहरू धेरै सुन्थेँ। उहाँहरूको गीतबाट चाहिँ प्रभावित भएर म चाहिँ यो क्षेत्रमा छिरेको जस्तो लाग्छ मलाई।
अनि अब घाँसको भारी बोक्दै गर्दा सुनेको नारायण रायमाझीलाई पछि यो क्षेत्रमा आएपछि कहिले भेट भयो?
मैले चाहिँ त्यही जे होस् काठमाडौँ आएर मैले स्वर परीक्षा पास गरेँ। त्यस पछाडि 57 सालबाट मैले व्यावसायिक हिसाबमै चाहिँ मैले गीतहरू गाउन सुरु गरेँ होइन। त्यस पछाडि दाई आफैले नै मलाई फोन गर्नुभयो होइन। त्यो बेलामा चाहिँ ल्यान्डलाइनको फोन हुन्थ्यो, मोबाइल थिएन।
57 सालको कुरा।
हजुर।
हजुर।
त्यस पछाडि दाइले चाहिँ अब मलाई बोलाउनु भयो स्टुडियोमै, अनि उहाँको गीतहरू चाहिँ सुनाउनु भयो, यस्तो यस्तो खालको गीत छ बहिनी, गाउनुपर्छ भन्नुभयो। त्यस पछाडि मैले उहाँसँग गीत गाउने मौका पाएँ, एकदम खुसी लाग्यो।
कस्तो हुँदो रहेछ रेडियोमा सुनेको आवाजलाई प्रत्यक्ष भेट्दाखेरि एउटा भर्खर एउटा यो क्षेत्रमा स्ट्रगल गर्दै गरेको मान्छेलाई त नौलो लाग्छ नि, त्यति बेलाको अनुभूति सम्झना छ दिदीलाई?
नौलो, एकदमै नौलो होइन, अब एकदमै अब सिनियर मान्छे, आफूभन्दा ठुलो मान्छे होइन, अब सोचेको थिएन यस्तो खालको भेट हुन्छ भनेर होइन।
तर अब नसोचेको कुरा एकैचोटि अब अगाडि आउँदाखेरि पक्कै पनि अब नर्भस त पक्कै पनि हुन्छ। र अहिले पनि अब दाइसँगको सहकार्य बेला बेलामा भइरहेको हुन्छ होइन, भेटघाट हुन्छ, फोनहरू हुन्छ।
भइरहेको छ।
तर अहिले पनि म भनौँ न दाइ मात्रै नभएर अन्य मभन्दा सिनियर कलाकारहरू जो पनि हुनुहुन्छ उहाँहरूको अगाडि चाहिँ अब भनौँ न प्रत्यक्ष अब भेट्दाखेरि अब खोलेर कुरा गर्न त्यति नसकिने, अलिकति अड लाग्ने होइन, डर लाग्ने।
अलिकति अड लाग्ने होइन।
उहाँहरूसँग कुनै कार्यक्रमहरू सँगै पऱ्यो भने चाहिँ जस्तै उहाँहरू चाहिँ अब अगाडि अथवा पछाडि बस्नु भएको छ होइन, अलिकति आफूलाई चाहिँ मैले गाउनै नसक्ने हो कि भन्ने त्यस्तो खालको एउटा चाहिँ डर हुन्छ कि होइन। मलाई चाहिँ त्यस्तो हुन्छ, अब अरूलाई त्यस्तो हुन्छ कि हुँदैन।
दिदी जस्तो रामदी पुल तरने बित्तिकै यो गीतको यो टुक्का अलिकति वाक्यांश सम्झिँदाखेरि सुन्दाखेरि चाहिँ के सम्झिनुहुन्छ दिदीले?
मैले अब सबैभन्दा पहिला सम्झिने भनेको त अब मलाई यति राम्रो एउटा जीवन्त रहने गीत मलाई गाउने अवसर दिनुभयो नारायण दाईले, धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। चाहिँ भोलि अब आज मात्रै नभएर जुगौँ जुगलाई हुने गीत हो।
यो गीतको रेकर्डको सन्दर्भ जोड्नुहोस् न अलिकति, कसरी रेकर्ड भएको थियो, कहाँ रेकर्ड भएको थियो?
हजुर, यो चाहिँ रेकर्ड दाईको आफ्नो स्टुडियोमा हो होइन। अब रिमा रेकर्डिङ स्टुडियो थियो। अनि त्यस पछाडि रेकर्ड हुनुभन्दा अगाडि अब दाईसँग काम गर्नुको मजा छुट्टै छ होइन। अब सुरुमा चाहिँ बसेर हार्मोनियममा केही अब प्र्याक्टिसहरू गर्ने होइन, अब लयहरू सिक्ने, एकैचोटि चाहिँ दाईले टेकमा लानुहुन्थेन, अहिले पनि लानुहुन्न होइन। पहिला उहाँले चाहिँ सिकाउनुहुन्छ अनि त्यस पछाडि मात्रै टेकमा जाने हो। अनि सुरुमा चाहिँ उहाँले सिकाउनु भयो, गाउनु भयो होइन, मलाई नि एकदम मन पर्यो। अनि त्यस पछाडि चाहिँ दाइले गाइसक्नु भएको थियो, त्यस पछाडि चाहिँ मैले भोकल गरेको गीत हो।
आज यो कार्यक्रममा स्थायीलाई छोडेर अन्तराबाट उठाएर स्थायीमा टुङ्गाइदिनु नि त, कस्तो हुँदो रहेछ?
रामदी पुल तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै, करिमैको लाग्दैन भरा अधुरै छ यो मनको रहरा। धन्यवाद,
आवाज जस्तो यो गीत रेकर्ड हुँदाको समयमा थियो त्यो आवाज आज पनि सजीव लाग्यो दिदीसँग प्रत्यक्ष सुन्दाखेरि।
धन्यवाद।
रियाज गर्ने बानी कतिको छ दिदी? अब साधना चाहिँ गर्नुपर्छ आवाजलाई बचाइरहन त्यो भन्ने हुन्छ नि एउटा।
यसो छ अब एकदमै डेली होइन, अब रियाज गर्ने भन्ने कुरो पनि त्यस्तै छ। अब प्रायः अब कार्यक्रममा बाहिर बाहिर भइरहेको हुन्छ होइन, घरमा बस्ने बेलामा चाहिँ कहिले कहिले अब गर्छु, त्यति धेरै एकदमै चाहिँ होइन।
जस्तो यो क्षेत्रमा दिदीलाई ल्याउन सहयोग गर्ने पुरुषोत्तम नेउपाने र आफ्ना जन्मदाता, यो क्षेत्रमा आजसम्म रहनुको पछाडि सबभन्दा प्रमुख भूमिका चाहिँ कसको हो जस्तो लाग्छ त?
हजुर,
श्रेय हुन्छ नि, म यो क्षेत्रमा ल्याउने चाहिँ मलाई त्यो चाहिँ मेरो विशेष गढ हो, गुरु हो होइन, गुरुमा पनि विशेष प्राथमिकतामा रहने गुरु मानिन्छ नि दिदी होइन?
यस्तो छ, म अब मैले एउटा मात्रै नाम लिन म सक्दिनँ होइन। जसले मलाई यो क्षेत्रमा यो फिल्डमा आउनको लागि सहयोग गर्नुभयो उहाँहरू सबैलाई म गुरै सम्झिन्छु होइन। सबैले एउटा बाटो देखाइदिनु भयो होइन, सबै कुराहरू बुझ्ने अवसर पाएँ मैले काठमाडौँमा आएर। र त्यस पछाडिको श्रेय भनेको त म आफै जस्तो लाग्छ मलाई होइन। हुन त अब हुन्छन् यो क्षेत्रमा लागिराख्नको लागि एउटा हौसला त पक्कै पनि चाहिन्छ र त्यो कहिलेकाहीँ लाग्छ मलाई होइन। अब सबैजना सिनियरहरू हुनुहुन्छ, दाईहरू दिदीहरू सबैजनाले सपोर्ट गर्नुभएको छ यो ठाउँमा आउनको लागि, धेरै साथीभाइले सहयोग गर्नुभएको छ। तर मेन श्रेय त म आफूलाई आफै नै सम्झिन्छु, किनभने लगाव नै महत्त्वपूर्ण जस्तो लाग्छ होइन।
आफ्नो लगाव नै महत्त्वपूर्ण भयो।
सुरुको दिनमा थिएँ, उहाँहरूले बाटो देखाइदिनु भयो होइन। यो बाटो गयो भने दुईवटा बाटो छ, तिमी अब राम्रो बाटो हिँड्छौ कि अथवा नराम्रो बाटो हिँड्छौ होइन।
यो बाटो सही छ, यो बाटो गलत छ भनेर देखाइ।
एउटा बाटो भिरालो छ, एउटा बाटो सोझो छ होइन, तिमीलाई कुन बाटो जाँदाखेरि तिमीलाई सहज हुन्छ भनेर जुन एउटा बाटो देखाइदिनु भयो र उहाँले देखाएको बाटोमा चाहिँ मैले आफूलाई चाहिँ हिँडालेँ होइन। अब हिँड्दै जाँदाखेरि अब जहाँसम्म लाग्छ, हुन त अब पुग्नलाई धेरै टाइम लाग्छ, तैपनि म जे होस् बिच बाटोमा चाहिँ पुगिरहेको छु जस्तो लाग्छ मलाई।
त्यो अदम्यता हजुरमा छ, यो नै सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ, यो कुरा नै सलाम योग्य हो।
हजुर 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 हजुर।
अब पछिल्लो समयसम्म आजसम्म आइपुग्दा धेरै गायकहरूसँग जोडिएर गीत गाउनुभयो दिदीले, होइन?
हजुर।
दिदीको सम्झनामा कतिको छ, आजसम्म मैले सबभन्दा धेरै गीत चाहिँ फलानु गायकसँग गाएँ भन्ने होला नि, राजु परियार, नारायण रायमाझी, पुरुषोत्तम नेउपाने हुँदै पछिल्लो समयका रामजी खाँड, कुलेन्द्र विकसम्म आइपुग्दा चाहिँ मेरो आवाज चाहिँ फलानुसँग चाहिँ बढी जोडिया छ भन्ने सम्झनामा के छ दिदी?
यस्तो छ, त्यसमा त अब एकजनासँग मात्रै धेरै गीत गाएँ, अरूसँग गाउन पाएन भन्ने चाहिँ छैन होइन।
संयोग पनि हुन्छ दिदी, होइन?
अब मैले त अब जस्तै अब विमल भाइसँग गाएँ, हजुर, पुरुषोत्तम दाईसँग गाएँ, यसै गरी नारायण दाईसँग गाएँ होइन, सबैसँग चाहिँ बराबर अब भनौँ न एउटा दुइटा भए तापनि अब मैले गाउने मौका पाएको छु जस्तो लाग्छ।
विमलराज छेत्री
तर अब एकजनासँग मात्रै धेरै गीत गाएँ भन्ने चाहिँ त्यस्तो चाहिँ छैन।
सङ्ख्यात्मक रूपले योसँग बढी भन्ने चाहिँ दिदीको गणनामा छैन।
हजुर हजुर हजुर।
यो क्षेत्रमा लागेर जस्तो छ नि दिदी, खास गरी लोकगीत भनेको चाहिँ के रहेछ दिदीको बुझाइमा चाहिँ? खास गरी अब परिभाषा पनि फरक हुन थाल्यो कि दिदी, हजुरकै जमानादेखि अहिलेको जमानासम्मै आइपुग्दा, हजुरले सुरुवात गरेदेखि आजसम्म आइपुग्दा पनि परिभाषा नै बदलिसक्यो कि, त्यो कारणले मैले
यस्तो छ, अब हामीले अब लोक दोहोरी भनेर हामीले जोड्छौँ होइन। अब जस्तै अब दोहोरी भन्दाखेरि अब केटा र केटीको अब
दोहोरो संवाद भनौँ।
दोहोरो संवाद होइन। अब जस्तै अब केटाले गीत उठान गर्छ, त्यस पछाडि त्यसलाई चाहिँ मैले उत्तर दिन्छु होइन। र लोकगीत भनेको चाहिँ तपाईँको एउटा सिङ्गल पनि गाइन्छ होइन, त्यस पछाडि डुएटमा पनि गाइन्छ। मैले चाहिँ त्यसरी बुझ्छु।
जस्तो छ नि दिदी, सवाल र जवाफ जोडेर अहिले गीत निकालिन्छ होइन, दोहोरीको बाहनामा अहिले चाहिँ सवाल र जवाफलाई मात्रै ध्यान दिइन्छ।
हजुर।
केटाले एउटा सवाल उठाउँछ, त्यसको जवाफ केटीले दिइन्छ र स्थायीमा ल्याएर जोडिन्छ, त्यति मात्रै हो त। भाषागत हिसाबले जस्तो अङ्ग्रेजी टुक्काहरू, हामी छिमेकी राष्ट्रसँग जोडिने भाषाहरू पनि जोडिएर अहिले त लोक तथा दोहोरी गीतहरू बजारमा आउन थालेका छन्। दिदीलाई चाहिँ के लाग्छ?
यस्तो छ, अब त्यो एउटा अब के भन्ने, अब यो क्षेत्रलाई कतै अब परिवर्तन गराउने भन्ने हिसाबले पनि सायद त्यो भएको होला। तर अब दोहोरी गीतमा एकदमै भनौँ न टिपिकल खालको शब्दहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब हुन त अब सबै कुराहरू चेन्ज हुँदै गएको छ, अब त्यो चेन्जसँगै अब गीत सङ्गीतमा पनि पक्कै चेन्जको कुराहरू आउँछ होइन। तर पनि मलाई भन्नुपर्दाखेरि मैले मेरो सोचाइले सोच्दाखेरि चाहिँ होइन, अब राम्रो खालको शब्द, टिपिकल शब्द, जस्तै तपाईँलाई चाहिँ म एउटा कुरा के सेयर गर्न चाहन्छु भने, म पनि एउटा दोहोरी गायिका होइन, दोहोरी गीत गाउँछु, दोहोरी साँझमा गीत गाएर आएको मान्छे, दोहोरी प्रतियोगितामा गीत गाएर आएको मान्छे। र त्यो बेलाको गीतहरू चाहिँ यति मिठो शब्दहरू हुन्थे, सुन्नलाई पनि यति मान्छे यति लाइन लाग्थ्यो। जस्तै अब दोहोरी साँझमै पनि धेरै राम्रो शब्दहरू हुन्थे होइन, प्रतियोगितामा पनि धेरै राम्रो शब्द हुन्थे, नराम्रो शब्दहरू गाउन पाउँथेन। र अहिलेको यो अवस्था भनौँ न यतिखेरसम्म आइपुग्दासम्म चाहिँ मैले देखेको जस्तै अब दोहोरी प्रतियोगिताहरू होइन, दोहोरी साँझका शब्दहरू कस्तो हुन्छ भने तपाईँको दोहोरी साँझ र प्रतियोगितामा गाउने शब्दहरू चाहिँ फरक हुनुपर्छ होइन, जहाँसम्म लाग्छ। दोहोरी साँझमा भनेको तपाईँको एउटा अब ग्राहकको लागि गाउने हो हामीले होइन, फल्ना होइन, अब फल्ना मान्छे राम्रो हुनुहुन्छ होइन, किनभने अब हामीलाई त व्यवसायसँग मतलब छ होइन, गीत सङ्गीतसँग शब्दसँग भन्दा पनि।
ग्राहक हेरेर शब्द चयन हुने भयो त्यहाँ चाहिँ।
तर ती कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। मैले भन्न खोजेको के हो भने पहिला यस्तो शब्दहरू पाइन्थ्यो र अहिलेको यो अवस्थामा यो यस्तो खालको शब्दहरू चाहिँ पक्कै पनि भेटिँदैन। जस्तै अब मेला महोत्सवमा पनि दोहोरीहरू चाहिँ प्रतियोगिता भइरहेको हुन्छ, त्यहाँ पनि छनौट त अहिले पनि हुन्छ, जज हुन्छ होइन, जजले जज गरिरहेको हुन्छ, कुन टिमले चाहिँ कस्तो खालको गीत गाए त होइन, यो गीतले यति अङ्क पायो भनेर पक्कै पनि जज त पक्कै पनि हुन्छ होइन। जसले राम्रो गर्छ भाइ बहिनीहरू पक्कै पनि अब दोहोरीमा चाहिँ अब फर्स्ट सेकेन्ड त पक्कै पनि भएको छ होइन। तर मलाई कस्तो लाग्छ भने अलिकति त्यो एकदमै डाइरेक्ट शब्दहरू होइन, पहिला पहिला जस्तो हामीले गाउँदाखेरि भन्न सकिन्थेन, भन्न खोजिन्थ्यो, भन्न खोजेको त्यही हो होइन। जस्तै माया प्रीति लाउँछु अथवा तिमीलाई मैले मनपर्छ होइन, राम्रो लाग्छ भनेर, तर त्यही कुरालाई चाहिँ अहिले चाहिँ एकदमै घुमाउरो पाराले भनिन्थ्यो भने अहिले चाहिँ अब ए कति राम्रो तिमी भनेर डाइरेक्ट शब्दहरू हुन्छ होइन।
अलिकति घुमाउरो पारा।
त्यसले गर्दाखेरि अब कस्तो भने मान्छेले भन्ने गर्छ नि अब दोहोरी गीत फोहोरी भइसक्यो भनेर कति अब होइन दर्शक श्रोताले पनि गरिरहेको कुरा हो।
जस्तो अब दिदीले धेरै गीत गाउनु भएको छ, सालैजो, कौडा, ठाडी, यानी माया, कौडा भाका मध्ये चाहिँ दिदीलाई चाहिँ खास गरी कुन भाका मनपर्छ? एउटा भाका सुनाउनुहोस् त आज, तपाईँलाई मन परेको गीत सुनाउनु त।
धेरै गीतहरू त गाएँ होइन, अब कौडा सालेजुहरू मैले खड्का गर्बुजा दाईसँग एउटा एनिमाई पनि गाएको छु। भर्खरै मात्र रेकर्ड भएको गीत हो यो, भिजुअल चाहिँ भएको छैन, अब केही दिनमा भिजुअल हुँदैछ।
अहिलेको नयाँ गीत।
यो गीत चाहिँ गणेश राणा दाईको एल्बम हो होइन। शब्द चाहिँ यसको रिम राणा दाईले लेख्नु भएको गीत हो।
हजुर हजुर।
यसको लय चाहिँ म आफैले बनाएको छु, छोटो गाउँछु।
ए ए हजुर।
आहा खैँचडीको तालै सुनेर पिरातीको फुला टिपी आए माला उनेर, खैँचडीको तालै सुने, आहा खैँचडीको तालै सुनेर, हेलाइदेऊ माया म तिम्रै हुनलाई, नलाउ माया सम्झिरुनलाई, लाइदेऊ माया म तिम्रै हुनलाई, नलाउ माया सम्झिरुनलाई।
एउटा गीत राम्रो हुनमा भिडियोको भूमिका कतिको हुन्छ दिदीलाई के लाग्छ?
मलाई चाहिँ यस्तो लाग्छ
गीत मात्रै राम्रो भएर भएन, भिडियो पनि राम्रो हुनुपर्छ भन्छ नि अहिले पुस्ताले।
हो नि, त्यो यस्तो छ, अब गीत मात्रै राम्रो भएर हुँदैन, लय मात्रै राम्रो हुनु भएर भएन होइन। अब त्यसको गायकपन पनि राम्रो हुनु पर्यो, सबैभन्दा शब्द राम्रो हुनु पर्यो र त्यस पछाडि गएर अब अहिलेको गीतहरू भनेको म्युजिक भिडियोसँग जोड्ने हो होइन। गीत अब राम्रो छ, सङ्गीत राम्रो छ, एरेन्ज राम्रो छ, सबै कुरा राम्रो छ, तर लास्टमा गएर अब भिडियो राम्रो भएन भने त्यो जति खल्लो नबजा त केही पनि हुँदैन जस्तो लाग्छ। अब मैले गरेको अनुभवहरू अब धेरै भिडियोहरूमा चाहिँ बस्ने मौका होइन पाएको छु, त्यसले गर्दाखेरि पनि भिडियो चाहिँ राम्रो हुनुपर्छ।
त्यही त।
बरु गीत जस्तो सुकै भए तापनि त्यो भिडियोले चाहिँ कभर गर्न सकोस् कि होइन। अब त्यो गीत नराम्रो भए पनि भिडियो चाहिँ राम्रो छ भन्ने चाहिँ हुनपर्छ जस्तो लाग्छ मलाई।
अहिलेको पुस्ता जस्तो छ नि, गीत बनायो, अब गीत बनाउँदै खर्च भइसकेको हुन्छ, त्यसको भिडियो बनाउन मान्छेलाई होइन कलाकारहरूलाई पनि गाह्रो छ। अनि बनाउँदाखेरि कहीँ कतै लगानी गर्ने मान्छे, मोडलिङमा रहर गरेको मान्छेलाई कहीँ कतै निर्माता बनाएर प्रड्युसर बनाएर भिडियो बनाउँदाखेरि त्यस्ता राम्रा गीतहरू, राम्रा भनिएका गीतहरू, आशा गरेका गीतहरू पनि बिग्रिएका छन् नि है दिदी?
यस्तो छ अब त्यही त, अब कस्तो हुन्छ भने अब भिडियो बनाउँदाखेरि पनि हामीले कसलाई दिने होइन, कतिसम्मको बजेटमा गर्ने हामीले भन्ने कुराहरू हुन्छ। र एउटा मलाई के लाग्छ भने भिडियो गर्दाखेरि पनि जो निर्देशक हुनुहुन्छ होइन, उहाँहरूले पनि एउटा चाहिँ यो गीत यस्तो खालको हो, यो गीतले चाहिँ यस्तो कथा मागेको हुन्छ, यो गीतलाई चाहिँ मैले यसरी मिहिनेत गर्नुपर्छ भनेर चाहिँ एउटा सिरियसली रूपमा लाग्नुपर्छ मेन कुरा होइन। र त्यस पछाडि अब खर्चको कुरामा चाहिँ पक्कै पनि अब खर्च अब तपाईँको अहिले एउटा गीतलाई राम्रो एउटा कलाकार राखेर आर्टिस्ट राखेर भिडियो गर्ने हो भने तपाईँको 2 लाख चान्चुन चाहिँ खर्च हुन्छ होइन।
खर्च हुन्छ,
अब त्यही हो सबैको समस्या, अब 2 लाख खर्च गरेर हामी गीत बनाउँछौँ, अब युट्युबमा हाल्छौँ, हेर्नेले ओहो कस्तो राम्रो रहेछ भन्छन्, त्यति मात्रै हो होइन, त्योभन्दा अब रिटर्न केही पनि छैन।
केही छैन।
त्यसले गर्दाखेरि पनि अब हुनसक्छ अब कुनै अब कमी कमजोरीहरू, अब पैसाको आर्थिक कुराहरू हुन्छ होइन, आर्थिक खर्च गर्न नसकेर पनि अब केही भिडियोमा चाहिँ केही कमजोरीहरू पनि हुनसक्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
दिदीले त आफै पनि थुप्रै गीतहरू लेख्नु भएको छ होइन, सिर्जना गर्नुभएको, सङ्कलन पनि गर्नुभएको छ होइन दिदीले होइन? सङ्कलन गर्दाखेरि र कोठामा बसेर लेख्दाखेरिको अनुभव चाहिँ के हुने रहेछ?
यस्तो छ, अब मलाई चाहिँ म हुन त खासै त्यस्तो गीत लेख्ने मान्छे त होइन होइन, तर पनि जे होस् मैले लेखेका गीतहरू अब मैले आफैले गाएको छु, अब अरूलाई दिने भन्दा पनि
जस्तो आफैले सिर्जना गरेको गीतमा चाहिँ अलिक बढी आफूले न्याय गरेँ कि भन्ने फिल हुन्छ कि हुन्न दिदी?
त्यो फिल पक्कै पनि हुन्छ। जस्तै अब हामीले अरूको शब्दहरू गाउनुपर्छ स्टुडियोमा जाँदाखेरि, अब कुनै शब्दहरू एकदम मन छुने खालको हुन्छ भने कुनै ठिकै ठिकै खालको पनि हुन्छ, तर ठिकै खालको भए तापनि जस्तो राम्रो नराम्रो जस्तो भए तापनि स्टुडियोभित्र छिरिसकेपछि त्यसलाई चाहिँ म राम्रै गर्छु, राम्रोसँग मैले गाउनुपर्छ भन्ने चाहिँ म त्यो मान्यता राख्छु होइन। यो शब्द राम्रो छ, यो शब्दलाई धेरै राम्रो गाउनुपर्छ मैले, र यो शब्द अलिक ठिकै ठिकैको छ, मैले ठिकै गाउनुपर्छ भन्ने त्यो लाग्दैन।
स्टुडियोमा गइसकेपछि होइन, मैले चाहिँ मेहनत गर्नुपर्छ, मैले गाउनुपर्छ भन्ने चाहिँ सबै गीतलाई न्याय गर्नुपर्छ जस्तो लाग्छ।
सबै गीतलाई न्याय गर्नुपर्छ भन्ने,
तर आफ्नो शब्दमा चाहिँ किनभने आफूले मैले यो खालको शब्द राख्छु, यो शब्द चाहिँ मैले राख्न मिल्छ, यो मिल्दैन भन्ने कुराहरू अब धेरै पटक चाहिँ त्यसलाई चाहिँ हेर्न पाइन्छ होइन, फाइनल काटछाँट गर्न पाइन्छ।
काटछाँट गर्न सकिने भयो।
अब यसलाई चाहिँ एकैचोटि फाइनल नगरिकन फेरि केही दुई दिन पछाडि चाहिँ कस्तो खालको हुन्छ भन्ने हिसाबको चाहिँ त्यो हुन्छ होइन। गाउँदाखेरि यस्तो हुन्छ, मलाई फेरि मेरो आफ्नो लय शब्द आफूले गाउँदाखेरि त्यति मजा लाग्दैन मलाई होइन, अरूको जति मजा लाग्छ नि आफ्नै गाउनु पर्दाखेरि चाहिँ अलिकति के हो के हो त्यो त्यस्तो हुन्छ क्या, के पुगेन जस्तो हुन्छ।
के पुगेन जस्तो फिल हुने हो है।
हजुर
जस्तो हजुरले विमलराज छेत्रीको नाम लिनुभएको थियो होइन, तपाईँले धेरै ठाउँमा तपाईँलाई मनपर्ने गीत गाउनुभयो, गाउनुहोस् त भनेर भन्दाखेरि त्यही गीत गाउनुहुन्छ कि रानीघाटैमा, किन हो दिदी यो कुरा खोलिदिनुहोस् त।
होइन, मलाई एकदम जे होस् अब दिमागमा पनि आइरहेको हो होइन, जे होस् मलाई त्यो शब्दहरू पनि मलाई एकदम मनपर्छ। त्यसले गर्दाखेरि पनि अब मैले कतिपय इन्टरभ्यूहरूमा त्यही गीतहरू गाइरहेको हुन्छ, त्यही रानीघाटीमा गीत गाइरहेको हुन्छु।
त्यही त, रामदीप पुल तरने बित्तिकै जस्ता ओजिला गीतहरू पनि हजुरले गाउनु भएको छ होइन।
हजुर हजुर
जाने बेला भइन र नारायण रायमाझीदेखि लिएर तपाईँका गहना एल्बमभित्रका थुप्रै त्यस्ता गीतहरू छन्, तर खालि रानीघाटैमा दोहोऱ्याउनुहुन्छ क्या दिदीले है।
हजुर हजुर हजुर। त्यो मलाई शब्द मनपर्छ, त्यसको लय होइन, अब लय पनि राम्रो
विमलराज छेत्रीको नाम लिइहाल्यौँ, फेरि हामीले उहाँलाई नाम लिइसकेपछि अन्याय गरे जस्तो होला दिदी। बल्लै भो भेट अलिकति गुनगुनाइदिनुहुन्छ प्लिज।
हुन्छ। अब शब्द त अब त्यो बेलाको शब्द गीतको शब्द भन्दा पनि अब छुट्टै खालको शब्द भन्नुपर्छ। हे मेरो माया छ भने त्यता पानी खाने न्यु पारी आऊ यता, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा। धन्यवाद।
अब म अलिकति यो साङ्गीतिक क्यारियरबाट, तपाईँको गीती जीवनबाट व्यक्तिगत कुरा अलिकति जोड्छु दिदी होइन। दिदीले गीत गाउँदा गाउँदै बिहे गर्न बिर्सिनु भयो है, किन दिदी?
यस्तो छ, बिहे भन्ने कुरा चाहिँ मलाई कस्तो लाग्छ भने होइन, बिहे ठुलो कुरा होइन, बिहे गरेर जिन्दगी जानु ठुलो कुरा हो होइन।
निकै गहिरो कुरा।
त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ म कसरी लिन्छु भने अब त्यो मान्छेले अब दुई ठाउँबाट हेर्ने हुन्छ होइन।
हजुर।
मैले बिहेलाई हुन त अब कस्तो हुन्छ भने अब मैले त्यो अब यो भनेको मेरो एउटा पर्सनल कुरा हो, यो कुरालाई मैले मिडियामा ल्याउनु जरुरी पनि छैन। अब भाइले सोधिहाल्नुभयो होइन, अब मैले यसको जवाब मैले दिनै पर्छ होइन।
हजुर।
मलाई चाहिँ अब त्यस्तो एकदमै, किनभने म अहिलेको यो अवस्थामा मैले मेरो आफ्नो स्ट्रगलकै टाइम छ होइन, त्यसले गर्दा पनि अब हुनसक्छ अब भोलिको दिनमा कसैलाई थाहा हुँदैन। अब अहिलेसम्मको मेरो सोचाइमा त म बिहे गर्ने, अब छोराछोरी पाउने यताउति भन्ने चाहिँ मैले त्यो सोच गरेको छैन।
चाहनै छैन अहिलेसम्म। हजुर।
चाहना अब छैन भन्दा पनि ए कस्तो खालको रहेछ भन्ने होला फेरि मलाई है,
फेरि है त्यो डर पनि छ दिदीलाई अहिले।
कस्तो खालको शर्मिला गुरुङ होला भन्ने होला। तर मलाई चाहिँ कस्तो लाग्छ भने अब त्यो त्यति धेरै ठुलो चाहिँ म लिँदिनँ। अब चाहिन्छ एउटा चाहिँ जिन्दगीमा एउटा चाहिँ सफल जीवनसाथी पक्कै पनि जसलाई पनि चाहना हुन्छ, मलाई मात्रै नभएर आम नेपाली दिदीबहिनी भनौँ न, आम दिदीबहिनी सम्पूर्णलाई, आम मान्छेलाई होइन पक्कै पनि हुन्छ।
आम मान्छेलाई भनौँ न।
एउटा चाहिँ आफ्नो लाइफमा एउटा राम्रो खालको श्रीमान, एउटा बुझ्ने खालको श्रीमान होइन, सबैले चाहिँ मेरो श्रीमान राम्रो भइदियोस् होइन, मलाई बुझ्ने होस्। मेरो अब मैले आफूलाई भन्नुपर्दाखेरि त मेरो यो सबैभन्दा मलाई धन सम्पत्तिसँग चाहिँ मलाई कुनै माया प्रीति लगाउन छैन, बिहे गर्नु छैन। मैले जहिले पनि एउटै कुरा मैले भन्ने गर्छु, यो मेरो फिल्डमा जो आउन चाहनुहुन्छ होइन, मलाई बुझ्ने होस्, मेरो फिल्डलाई बुझ्ने होस्, मेरो क्षेत्रलाई बुझ्ने होस् होइन, मलाई भन्दा पनि त्यो भयो भने अब सहज हुन्छ। तर अलिकति अप्ठ्यारो कस्तो छ भन्नुहुन्छ भने अब हाम्रो फिल्ड भनेको हामी सबैसँग बोल्नुपर्छ, हाँस्नुपर्छ, हिँड्नुपर्छ। उस्तै भन्यो भने अब मैले अहिले आफ्नो कुरा गर्ने हो भने म घर, मैले अघि नै पनि मैले भनिसकेँ भाइलाई, म घर बस्दै बस्दिनँ होइन।
त्यही त।
अब म महिनामा 30 दिन हुन्छ, 30 दिनमा म 10 दिन पनि म मेरो घरमा मेरो बास हुँदैन भन्न खोजेको, म प्रोग्राममा व्यस्त हुन्छु, के हुन्छ होइन। त्यो खालको लाइफ मैले बाँचिरहेको छु भने अब बिहे गरेर अब होइन, अब 2 दिन बुझ्ला, 3 दिन बुझ्ला, त्यस पछाडि त कहाँ जाने के जाने। बिहे भइसकेपछि त धेरै धेरै रिलेसन मसँग हुन्छ नि होइन, नन्द आमाजु हुन्छ, त्यस पछाडि लिएर अब सबैभन्दा मेन त आफ्नो श्रीमान भयो होइन, अनि त्यस पछाडि घर होला, सासू ससुरा होला, सबै कुरा होला, अनि त्यस पछाडि बच्चा होला होइन। अब मैले त सबैलाई जिम्मेवारी त एकैचोटि धेरै जिम्मेवारी बढ्छ होइन।
जिम्मेवारी पनि बढ्ने भयो फेरि।
अब जिम्मेवारी बढ्दै गएपछि मैले अब कतिपय मैले मेरो जिम्मेवारीहरू चाहिँ मैले पुरा गर्न नसक्ला, नसकेपछि सबैभन्दा मैले चित्त बुझाउने भनेको त मैले मेरो आफ्नो हस्बेन्डलाई चित्त बुझाउनु पऱ्यो होइन। उहाँलाई अब मैले चित्त बुझाउँदाखेरि चित्त बुझ्यो भने पो मैले मेरो फिल्ड, म यो फिल्डमा छु, मलाई राम्रो छ भन्ने हुन्छ। उहाँले अब बुझ्नु भएन भने त एकदमै अप्ठ्यारो हुन्छ नि होइन।
हुन्छ भोलि।
अब किनभने म त अब सबैभन्दा मैले त अब अहिलेसम्मको सबैभन्दा ठुलो मैले भगवान् सम्झिन्छु, मेरो बाबुआमा सम्झिन्छु, त्यस पछाडिको सबैभन्दा ठुलो मेरो श्रीमान, मेरो बच्चा, मेरो भनौँ न जिन्दगीभन्दा ठुलो कुरा त मैले मेरो आफ्नो यो फिल्डलाई सम्झेको छु कि सबै कुरा म यही फिल्डमा छु।
भनेपछि त्यतातिर फसेपछि यो क्षेत्र चाहिँ पार्ट टाइम हुने भयो दिदी होइन फेरि।
होइन, अब यस्तो छ, त्यो भन्न सकिँदैन अब होइन, सोचिरहेको छु अब के गर्ने कसो गर्ने भन्ने कुराहरू, तर अब पछिको कुरा, अब त्यो अहिलेको कुरा भएन, पछिको कुरा होइन।
ठिकै छ दिदी, मैले यो कुरालाई यहाँभन्दा बढाउन चाहिनँ होइन।
हजुर,
हजुरले पनि व्यक्तिगत कुरा भन्नुभयो, एउटा कलाकारलाई का विषयमा जान्ने चाहना दर्शकहरूको हुन्छ, त्यो कारणले मैले एउटा प्रश्न राखेँ। तर भनिदिनुहोस् अलिकति आजभन्दा 10 वर्ष अगाडिको कुरा मात्रै एउटा मात्रै जवाफ दिइदिनुहोस्। उमेरमा म तेरो पेसालाई म मान मर्यादा गर्छु, सम्मान गर्छु होइन, र म तिमीसँग जीवन बिताउन चाहन्छु भन्न कोही आएन दिदी? खुसुके मलाई मात्रै भनिदिनु पऱ्यो।
त्यस्तो मान्छे त खै मैले थाहा भएन होइन। अब हुन्छन्, अब अहिले पनि अब नभएको होइनन् होइन, कति धेरैजना हुनुहुन्छ मेरो। त्यो मात्रै नभएर एउटा मेरो गीत मन पराउने मेरो धेरै फ्यानहरू हुनुहुन्छ होइन।
त्यही त,
अब सबै फ्यानसँग मैले बिहे गर्छु भन्नु मैले मिल्दैन, कोही कस्तो खालको कोही कस्तो खालको होइन।
त्यो त
कोही कसैले मेरो गीत मन पराउनु भएको छ होला, अब कसैले मेरो स्वभाव मन पराउनु भएको छ होला होइन। अब कसैले अब रूप त म भन्दिनँ होइन, म राम्री छैन, राम्री त पक्कै छैन।
होइन, राम्री हुनुहुन्छ दिदी।
अब शर्मिला गुरुङको रूपलाई नै हेरेर त कोही पनि आउँदैन।
अहिले अलिक मोटाउनु भएको दिदी भिडियो
अब विशेष गरेर अब मेरो अब एउटा गायन क्षेत्रलाई, मेरो गीतलाई मन पराउनु हुने धेरैजना हुनुहुन्छ होइन। अब उहाँहरूले चाहिँ प्रस्ताव पनि राख्नु भएको छ, नराखेको होइन, तर अब त्यो प्रस्ताव कति सहज छ, कति असहज छ, कति होइन कति सजिलो छ, कति अप्ठ्यारो छ होइन।
डिसिजन गर्नै बाँकी भयो।
मैले त्यो सहजलाई चाहिँ मैले भनौँ न त्यो प्रस्तावलाई स्वीकार्दाखेरि मैले के हुन्छ के हुँदैन भन्ने कुरा अब डिसिजन गर्ने कुरा त मेरो कुरा भयो। त्यसले गर्दाखेरि पनि अब नत्र त अब मान्छेले होइन भन्छ नि भगवान्ले त आँट म पुर्याउँछु भन्ने त एउटा चाहिँ उखान छ होइन। त्यो मात्रै भएर हुँदैन, सबै कुराहरू चाहिँ हामीले सबै ठाउँबाट हेर्नु पऱ्यो नि, एउटा कुरा मात्रै हेरेर भएन। मैले मेरो अब यति वर्ष चाहिँ स्ट्रगल गरेर यो क्षेत्रमा आएको मेरो फिल्डलाई पनि मैले हेर्नु पऱ्यो होइन, मेरो फिल्ड पनि बुझ्ने मान्छे चाहियो। म त्यत्तिकै हत्तपत्त म हुन्छ नि बिहे गर्ने हो नि म जाने हो नि भन्ने कुरा पनि भएन होला। अब कस्तो कस्तो मान्छेहरू अब नआएको होइन, आइरहेछन् होला पनि होइन, तर पनि अब त्यो कति सहज कति असहज भन्ने कुरा मात्रै हो।
जस्तो दिदीको अब काठमाडौँमै बसाइ छ होइन, औपचारिक रूपमा अब स्याङ्जालाई बेला बेलामा गए पनि तपाईँ काठमाडौँमै बस्नु भएको छ आमालाई साथमा राखेर।
हजुर,
काठमाडौँको बसाइ कतिको सहज छ दिदीलाई?
मलाई अब सहज भए तापनि सहज नभए तापनि बसाइ काठमाडौँ नै अब रोजिहालेँ होइन। यही ठाउँमा बसेको अब 16-17 वर्ष यही ठाउँमा बसेर स्ट्रगल गरेँ, राम्रो लाग्छ। अब त्यस्तो असहज भन्ने कुरै भएन। अब गीत सङ्गीतको लागि अब यही काठमाडौँ अब जता बसे पनि म पोखरै बसे तापनि भैरवै बसे तापनि म काठमाडौँ आउनुपर्ने नै थियो होइन। त्यसले गर्दाखेरि अब
सर्जक र कलाकार अलिकति बढी भावनामा डुब्ने, अलिकति एकान्त प्रेमी, अलिकति बढी प्रकृति प्रेमी भावनाले कहिलेकाहीँ दिदीलाई हुन्छ फेरि स्याङ्जामा जाउँ, बसेर त्यही गाउँघर मेलापातमा गएर बसौँ भन्ने याद आउँछ नि?
होइन त्यस्तो त अब मैले अब होइन अब कहिलेकाहीँ जाने भेटघाट गर्ने होइन। अब दसैँ तिहारमा त त्यति म गाउँमा चाहिँ अब त्यति गइराखेको अवस्था चाहिँ छैन होइन। अब प्रायः जसो काठमाडौँमा, त्यस पछाडि अब कार्यक्रमको सिलसिलामा विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँहरूमा चाहिँ गइरहेको छु। तर घरमै चाहिँ गएर यति एक हप्ता बस्ने भन्ने कुरा चाहिँ हुँदैन। अब कहिलेकाहीँ चाहिँ टाइम अब त्यस्तै हुन्छ नि, घरमा भेटभाट कामहरू पर्ने बेलामा चाहिँ जान्छु। र अब मैले त अब त्यो दिन त अब सम्झेर पनि अब सोचेर पनि अब त्यो मलाई सम्भव छ जस्तो लाग्दैन। अनि फेरि अब गाउँ फर्केर अब ती कुराहरू त अब धेरै अप्ठ्यारो छ होइन।
सम्भवै छैन।
अब कहिलेकाहीँ अब जाँदाखेरि बस्ने भन्ने कुरा छुट्टै हो, तर पनि जान्छु।
कलाकारलाई सोध्ने साझा प्रश्न दिदीलाई पनि सोध्नै पर्यो होइन? कलाकारिता गरेर बाँच्न सकिन्न भन्छन् होइन, जीवन चलाउन सकिन्न, असाध्यै गाह्रो छ भन्छन् होइन। धेरै कलाकारहरूले साझा जवाब दिने एउटै कुरा हो, सकिँदैन सकिँदैन, गाह्रो छ, अरू पार्ट टाइम भएन भने सकिँदैन। दिदी पनि एउटा मध्यमवर्गीय परिवारमा जन्मिएकी एउटी चेली होइन, आज नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा स्थापित बन्नुभएको छ, राम्रो गाडी चढेर हिँड्नै सक्ने हुनुभएको छ। तपाईँको जवाब चाहिँ के रहेछ दिदी, भनिदिनुहोस् त दर्शकलाई।
यस्तो छ अब
सकिन्छ बाँच्न?
बाँच्न यस्तो छ अब त्यही त अब कसरी यो भन्नै अप्ठ्यारो होइन। यस्तो छ अब मैले अब अरूको कुरा चाहिँ नगरिकन मैले मेरो आफ्नो मात्रै कुरा गर्नुपर्दाखेरि अब अहिलेसम्म चाहिँ अब होइन यही फिल्डमा लागेर हरेक कुराहरू चाहिँ गरिरहेको छु, पुगिरहेछ भनौँ न होइन।
पुगिरहेछ,
अब मान्छेलाई अब पुग्न त यस्तो हो, पैसा धनले मान्छेलाई कहिले पनि पुग्दैन होइन।
इच्छा भएपछि हुँदो रहेछ है,
त्यो सबैभन्दा म चाहिँ के भन्न चाहन्छु भने आत्मसन्तुष्टि चाहिँ हुनपर्छ होइन।
त्यो नै ठुलो कुरा हो।
अब त्यो नै ठुलो कुरा हो। हामीसँग जति जे छ हामी त्यसमै चाहिँ रमाउन सिक्नुपर्छ। धेरै कुराको चाहिँ अपेक्षा ठुलो ठुलो सपना देख्यो भने त त्यो पक्कै पनि हुँदैन होइन। मसँग जे छ त्यो कुराले चाहिँ म खुसी छु भन्ने चाहिँ सिक्नुपर्छ, बुझ्नुपर्छ। त्यसले गर्दाखेरि मलाई ठिक छ, अब पुगिरहेको छ। अब नपुगेको अवस्थामा अब होला नि त केही न केही, अब कोही न कोही आउला नि त नपुगेको अवस्थामा, तर त्यो अवस्था नआओस् भन्छु म होइन। म अरूको कमाइमा चाहिँ म रमाउन चाहन्न म होइन।
आजसम्म दिदीलाई पुगेकै छ, त्यो नै सबभन्दा ठुलो कुरा भयो दिदी है।
अब होइन जे छ जसो छ होइन। अब
दिदी अब उत्तरार्ध उत्तरार्ध अन्त अन्तमा सटिक प्रश्नको सटिक जवाफ माग्छु है। सबभन्दा पहिला मोबाइल बोक्दाको अनुभव के थियो
मलाई रमाइलो लाग्थ्यो होइन।
है?
मेरो चाहिँ सानो नोकियाको सेट थियो, त्यो बेलामा चाहिँ 6000 हालेर किनेको थियो।
नोकियाको सेट
जो बेला कि मैले दोहोरी साँझमा गीत गाउँदा मेरो तलब नै 6000 हुन्थेन होइन।
एक महिनाको तलब नपुग्ने थियो है।
हजुर हजुर,
त्यो mobile Nokia mobile switch off गरेर अन गर्दाखेरि दुईवटा मान्छेले हात मिलाउँथे नि दिदी होइन, याद छ दिदीलाई?
याद छ।
ती दुईवटा मान्छे को हुन् दिदी?
मलाई थाहा भएन।
अब आफ्नो मोबाइलमा हात मिलाउने मान्छे थाहा भएन भन्नुहुन्छ दिदीले।
थाहा भएन, थाहा भएन।
सबभन्दा पहिला प्लेन चढेको अनुभव होला नि, अब देश विदेशका थुप्रै कार्यक्रममा जानुभयो, अब अहिले त सामान्य लाग्छ, पहिलोचोटि प्लेन चढ्दा कस्तो लाग्थ्यो दिदीलाई?
मलाई सबैभन्दा पहिलाचोटि म प्लेन चढेको हङकङको प्रोग्राममा जाँदा होइन, आदरणीय दाइ कृष्ण गुरुङ दाइ मार्फत चाहिँ मैले हङकङमा लमजुङ सेवा समितिको प्रोग्राममा चाहिँ मैले कार्यक्रम गर्ने मौका पाएको थिएँ।
हजुर,
त्यतिखेर चढेको थिएँ। अब सबैभन्दा सुरुमा त अब प्लेनमा डर लाग्ने भन्दा पनि अब भोलि प्लेन चढ्नुपर्ने छ होइन, आज राति चाहिँ मलाई निद्रा नलागेको कि होइन, कस्तो हुने होला होइन, आकाशमा के हुने होला।
डर लाग्थ्यो?
र एउटा कुरा चाहिँ म एकदम डर लाग्छ कि मलाई प्लेन भनेपछि होइन। अब इन्टरनेसनल प्लेन त चढ्नु परिहाल्छ जति डराए तापनि होइन, हिँडेर गएर सम्भव छैन।
सम्भव।
तर नेपालमा चाहिँ म चढ्दिनँ प्लेन, मलाई एकदम डर लाग्छ, कहिले चढ्दिनँ।
अहिले पनि डर लाग्छ है? के के डर लाग्छ दिदी? खस्छ भनेर हो?
खस्छ भनेर खस्छ भनेर होइन। अब हुन त अब त्यो मर्न लेख्यो भने त अब जहाँ पनि अब मर्छ होइन, त्यस्तो त होइन। तर पनि मलाई एकदम त्यो कतै त्यस्तो केही भयो भने थाहा त अब पक्कै पनि हुने कुरा भएन, तर त्यो अब के हुने हो कस्तो हुने हो मलाई डर लाग्छ कि होइन।
पहिलोचोटि स्टेजमा स्टेज पर्फर्मेन्स गर्दाखेरिको अनुभव चाहिँ के थियो दिदी? जीवनमा पहिलो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ नि दिदी होइन, त्यही भएर सोधेँ।
हजुर, पहिलो स्टेज चाहिँ मलाई जहाँसम्म लाग्छ मैले चितवनमा गरेको थिएँ, एउटा क्याम्पसमा होइन, नानगढमा चाहिँ म गएको थिएँ। अनि त्यो बेलामा चाहिँ अब ट्र्याकहरू चाहिँ हल्का हल्का ट्र्याकमा पनि गाउने अनि म्युजिकमा पनि लाइभमा पनि गाउने थियो। सुरुमा चाहिँ स्टेजमा जाँदाखेरि अब कहिलेकाहीँ अहिले पनि अब कुनै ठाउँमा मैले भनिहालेँ नि आफूभन्दा ठुलो अग्रज दाइहरू चाहिँ पछाडि अगाडि भयो भने अझै पनि मलाई डर लाग्छ होइन, कस्तो खालको हुने हो, उहाँहरूको अगाडि कार्यक्रम गर्दा के हुने हो, गाउँदाखेरि कस्तो गाउने हो भन्ने हुन्छ।
के हुने हो भन्ने, के भन्ने हो?
र त्यो बेलामा चाहिँ मलाई के लाग्थ्यो भने सुरुमा स्टेज गएको होइन, यति धेरै मान्छेहरू अनि हल्का डर लागे जस्तो हुने कि एउटा अन्तरा गाउन बेलासम्म। त्यस पछाडि त फेरि होइन म त्यस्तो मैले आफूलाई आफूलाई नै कमजोरी ठान्न हुँदैन होइन, म त भोलिको दिनमा धेरै प्रोग्राम गरेर हिँड्नुपर्ने हुन्छ, यस्तो केही पनि होइन, नर्मल हो यो भनेर चाहिँ मैले त्यसरी सोच्थेँ कि आफैले आफैले चाहिँ अलिकति ठुलो बनाउँथेँ म होइन।
आफैले आफैलाई जित्नुभयो।
त्यसले गर्दाखेरि त्यस्तो केही हुन्थेन, तर एकदम रमाइलो खुसी लाग्यो।
तपाईँलाई याद छ आमाले त्यो गुन्यौ लाउने जमानाभन्दा पनि अगाडि पाङ्गा बुनेर लाउने जमाना थियो नि है, सम्झना छ दिदीलाई?
यस्तो छ, अब मेरो आमाको पालोसम्म त, बजेको पालोमा सायद त्यो होला होइन, आमाको पालोमा त अब लुङ्गीहरू आइसकेको थियो, अब विभिन्न खालको
आमाले पनि कति ठाउँमा मैले पाङ्गा लगाउँथेँ भनेर भन्नुहुन्थ्यो नि,
कहिले कहिले
तपाईँलाई सम्झना छैन?
त्यही त आमाको बेलामा चाहिँ लुङ्गी आइसकेको थियो होइन, आमाले खासै त्यस्तो कुराहरू त गर्नु भएको छैन, तर हामी चाहिँ लुङ्गी बुनेर लाउँथ्यौँ, यस्तो घलेक बुनेको, अब घलेक त अहिले पनि हामीले बुनेकै घलेक लगाउँछौँ होइन, अब बजारे घलेक पनि आएको छ, कहिले कहिले भन्नुहुन्थ्यो।
हजुरले पनि लाउनुहुन्छ बुनेका बेला बेलामा है?
लगाउँछु मैले, ड्रेस लगाउँछु नि म, गुरुङ ड्रेस मलाई मनपर्छ होइन, मलाई ड्रेसअपमा सबैभन्दा मनपर्ने साडी, अनि त्यस पछाडि गुरुङ ड्रेस लगाउँछु।
तपाईँ स्कुलमा शुक्रबारको कार्यक्रममा भागै लिनुहुन्थेन अरे, तपाईँले भनेकै अनुभव छ मसँग होइन? शुक्रबारमा नाच्नुपर्छ गाउनुपर्छ भनेर भाग है?
मैले चाहिँ अब प्रश्न चाहिँ तपाईँले गर्नुपर्ने अवस्था आयो। जे होस् भाइले चाहिँ धेरै कुराहरू चाहिँ भनौँ न, मेरो धेरै कुराहरूलाई चाहिँ विशेष गरेर इन्टरभ्यूहरू चाहिँ धेरै हेर्नु भएको छ जस्तो लाग्छ मलाई कुरा गरेको अनुसार होइन।
होइन, कहिले नाचेको अनुभव छ कि छैन?
पक्कै पनि हो, म शुक्रबार होइन त्यहाँ नाच्ने गाउने हुन्थ्यो कि म चाहिँ जान्थेन।
तपाईँको अब यसपालिको तिजको विषय चाहिँ के हुन्छ? अहिले त तिज भन्नासाथ
यस्तो छ, अब विषय त म अहिले नै अब मैले घोषणा गर्नै सक्दिनँ होइन, किनभने सोच्नै बाँकी छ कस्तो खालको बनाउने के बनाउने होइन, अब त्यो सोच्नै बाँकी छ केही महिना। अब मेरो त्यही अब चैत वैशाखमै चाहिँ मेरो रेकर्ड हुँदैन, मैले जेठमा रेकर्ड गर्छु होइन। अब त्यो बेलासम्म चाहिँ केही कुराहरू चाहिँ जे होस्।
यो क्षेत्रमा आएका अहिलेका नयाँ पुस्ताहरूलाई, एउटा यो क्षेत्रमा वर्षौँ खेपिसकेको, वर्षौँदेखि घाम पानी सहँदै आएको एउटा व्यक्तिलाई मैले प्रश्न सोधेँ, अहिलेको पुस्ताहरूले चाहिँ के कुरामा ध्यान दिनुहोस् भन्नुहुन्छ एउटा अग्रज भएर नयाँ पुस्तालाई भन्दाखेरि?
मैले चाहिँ अब ध्यान त यस्तो हो, अब यो लोक सङ्गीतलाई होइन, आफ्नो यो क्षेत्रलाई कसरी राम्रो बनाउने होइन, राम्रो राम्रो गीतहरू पस्किने बजारमा होइन, अब पस्ने खालको समाजलाई, दर्शकलाई, श्रोताले हेर्न सक्ने, सुन्न सक्ने, बुझ्न सक्ने खालका गीतहरू चाहिँ बनाउने। एकदमै मैले अब नराम्रै गरेर चर्चा कमाउनुपर्छ भन्ने हिसाबले चाहिँ पक्कै पनि जानु हुँदैन जस्तो लाग्छ मलाई होइन। अब यो फिल्डमा पनि धेरै खालका कलाकारहरू छन् होइन, अब मैले भनिराख्नुपर्ने कुरा हुँदैन, कोही राम्रा छन्, कोही नराम्रा छन्, कोही अब त्यही नराम्राकै पछि लाग्ने दर्शक श्रोताहरू पनि छन् होइन। त्यसले गर्दाखेरि राम्रो कुराहरू चाहिँ हामीले दिँदै जाने, अब टिपिकल खालको गीतहरू दिने होइन, शब्दहरू त्यही अनुसार बनाउने, लयहरू त्यही अनुसार बनाउने छन् पनि। अब राम्रा राम्रा गीत बनाउने भाइ बहिनीहरू हुनुहुन्छ होइन, अब सबै नराम्रो छ भन्न मिल्दैन।
अबको योजना होला नि दिदी, अब यो गरेर जान्छु म भन्ने एउटा प्लानिङ के छ दिदीको?
मेरो प्लानिङ अब मेरो एकदमै पेन्डिङमा रहेको केही गीत सङ्गीतहरू चाहिँ बजारमा ल्याउने प्लानिङ होइन। त्यस पछाडि अब त्यही हो, अब यो क्षेत्रलाई अब कसरी राम्रो गर्ने, मैले मेरो दर्शक श्रोताहरूलाई कस्तो खालको गीतहरू दिने, त्यही कुराहरू। अब अरू त खासै त्यस्तो केही छैन।
यो कलाकारसँग म गीत गाउन पाएँ भन्ने लागेको छ दिदी? कुनै कुनै तपाईँलाई अहिलेको पुस्ता मन परेको, राम्रो सम्भावना देखेको, यो गीतसँग युगल गीत गाउन पाए हुन्थ्यो भन्ने लागेको छ दिदीलाई?
अहिलेको पछिल्लो समयका कलाकार भाइहरू होइन, सबैजना राम्रो हुनुहुन्छ होइन, सबैलाई माया गर्छु म। तर मलाई एउटा गीत सकेसम्म म आफैले शब्द सङ्कलन गरेर होइन, यति भएन भने म कसैलाई लगाउँछु।
लगाएर भए पनि।
अब जस्तै रमेश दाई हुनुहुन्छ, उहाँलाई सम्झिन्छु, सम्मान गर्छु, उहाँलाई लगाएर अथवा एउटा दुईवटा म आफैले म मेरो आफ्नै भिजनमा एउटा गीत बनाएर मलाई एकदम गाउने सोख भनेको मैले भेट्दा पनि मैले भाइसँग सायद मैले कुरा गरेको छु होला, यो समय चाहिँ अलिकति नमिलेको अवस्था। मलाई खेम सेन्चुरी भाइ, हजुर, मलाई एकदमै म त्यो भाइको चाहिँ एकदमै भोइस चाहिँ मलाई एकदम मिठो लाग्छ, आवाज मन परेको मलाई होइन।
खेमसेन चोरीसँग के देख्नुभयो दिदी उहाँमा? आवाज मन पर्यो।
मैले भाइले बनाएको गीतहरू पनि चाहिँ मैले गाएको छु। सायद यो वर्षको तिज उहाँले बनाएको मैले पोहोर गाएको गीत हो, एकजना भाइको गीत, यो वर्ष चाहिँ रिलिज पक्कै पनि हुन्छ होला, राम्रो छ त्यो गीत चाहिँ। र त्यस पछाडि भाइसँग चाहिँ मलाई एउटा गीत दुइटमा एकदमै मन परेको भोइस भएको हुनाले मैले चाहिँ गाउन मन इच्छा चाहिँ लागिरहेछ। समयले के कति साथ दिन्छ, बनाउन पनि बनाएको छु, केही शब्दहरू कोरेको छु, सायद समयले साथ दियो भने पक्कै पनि गाउँछु।
दिदीको रहर पुरा होस् चाँडै, होइन?
एकदमै।
त्यो संयोग मिलोस्, होइन?
हजुर हजुर
कुन अब संयोग मात्रै नमिले त हो नि, अरू कुरा त के रहर।
हजुर हजुर, हो हो।
जाने बेला भएन यो गीत गुनगुनाएर प्रस्तुतिलाई बिट मार्न मन छ मलाई पनि।
मादलुलाई जोर जोर तानी सारङ्गीलाई सरदा मायालु, गाउन गीत लाउन प्रीत बेला बखत पर्दा मायालु, जाने बेला भइन र भाले बासेन र मायालु। धन्यवाद।
जाने बेला भएन र भाले बासेन र मायालु। मलाई पनि तपाईँले यो गीत गुनगुनाइरहँदाखेरि कुनै केही वर्ष अगाडि कुनै रेडियोमा काम गर्दाखेरि यही गीतबाट मैले बिदा मागेको थिएँ।
हजुर हजुर हजुर,
आज यो संयोग दिदीसँग मिल्यो।
धन्यवाद।
अन्तमा एउटा प्रस्तोताले नसोधिदिएको कुरा, हुन त दिदीले थुप्रै गुरुङ चलचित्रमा, त्यसै गरी गोर्खा पल्टन जस्तो चलचित्रमा पनि गीत गाउनु भएको छ, दिदीको स्वर चलचित्रसँग पनि जोडिएको छ, त्यो विषय अलिकति आएन, तर समय अभावको कारणले गर्दाखेरि अर्को बसाइमा त्यो कुरालाई पनि जोडौँला। अन्तमा केही दर्शकलाई छुटेको, भन्न छुटेको, प्रस्तुताले नसोधिदिएको कुरा भए कृपया राखिदिनुहोस्।
त्यस्तो केही पनि छैन होइन। अब एउटा जति पनि अब सोध्नुपर्ने कुराहरू अब होइन, अब सोधिराख्नु भएको छ। अब मैले भन्दाखेरि कसरी भनेको छु भन्ने कुरा त अब हेरेर मात्रै थाहा हुने होला होइन, के के बोलेको छु भन्ने कुरा।
हजुर।
अब त्यस्तो केही पनि छैन। जस अब यहाँसम्म आएर मैले मेरो केही शब्दहरू राख्ने मौका पाएँ होइन। नेपाल युट्युब.कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीसँग नेपाली लोकगीत गायनको क्षेत्रमा लामो समयदेखि क्रियाशील व्यक्तित्व आदरणीय दिदी शर्मिला गुरुङ हुनुहुन्थ्यो। वास्तवमा नयाँ पुस्ताले उहाँहरूबाट धेरै कुरा सिक्न जरुरी छ, संयम हुन जरुरी छ, लगनशील हुन जरुरी छ र निरन्तरता जरुरी छ। किनभने अहिलेको पुस्ताले तत्कालै रिटर्न खोज्ने बानी छ, त्यो परम्परा बसेको छ। आजै रोपेर आजै कसरी फल्छ र? हामीले रोपेर त्यसलाई मलजल गऱ्यौँ भने मात्रै मिठो फल दिन्छ। यही सोच राखेर निरन्तर लाग्यो भने पक्कै पनि एक दिन सफल बन्न सकिन्छ। आजको बसाइको निचोड यति नै हो। तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो? प्रस्तुति मन पर्यो भने हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। यस्तै साधकहरूको बसाइ, उहाँका अनुभव र विचार विमर्शको कुराकानी जोड्न हामी फेरि अर्को बसाइ लिएर आउनेछौँ। आज भने मेरो इन्टायर टिमसँगै म अर्जुन राज बिदा हुने अनुमति माग्छु। नमस्कार।
Don't forget to subscribe.